Everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी किचनमा चाहिँ कलर लगाउने हो। अहिले आइराख्नु भएको रहेछ, हेर्नु हुँदै रहेछ हो, कति चाहिन्छ के चाहिन्छ भनेर।
रङ पनि ल्याएको छ कि अलिकति रहेछ हो। यो हो यहाँ लाउनेलाई भनेको नि।
त्यही त भनेको। ए सीतामा किनेको थियो कि? सीतामाले किन्नु भएको थियो?
अस्ति उनीहरूको त्यत्रो घरको लगाएको होइन अन्त।
अँ
भएपछि किन किनिरहनु भनेर, भएन भने पो किन्नु पऱ्यो भनेर।
हुन्छ होला नि, किन हुँदैन? यस्तो नै त कलर गर्छ होइन र?
त्यसले गर्छ।
के अरू चाहिँ के एक कलर पनि लिएर आएको यो व्हाइट
वाइट कलर हो।
ए छ क्या हौ यसमा त निकै उयो छ त अन्त।
किन छैन?
किनभने बेसी दिन राख्नु पनि हुँदैन नि त यो त है, खोलेको चिज हो, बिग्री पनि हाल्छ क्या।
हाम्रो चाहिँ कुनै त त्यो ड्याम भयो कि निकाल्नु भनिस्।
कुन त भनेको छु होइन। अन्त यहाँ चाहिँ सबै सामानहरू सबै सारिसक्नु भएछ। म चाहिँ खासमा यही सार्छु भनेर आएको थिएँ, तर अघि नै सारिसक्नु भएको रहेछ। अब चाहिँ तपाईँहरूले सुन्यो भने आमाले भन्नुभएको छ यहाँ पनि कलर गर्ने, अन्त सिलिङमा पनि यही वाइटै यही हो। अनि यसको मुनि यहाँ मुनि कलर गर्नु छ, यस्तो भइरहेको छ नि त के। अनि त्यहाँपछि कलर लगाइसकेपछि मात्रै हामीले यहाँको यसको उयो गर्ने भनेको थिएँ नि त, निस्केसहरू बनाउने भनेर। त्यही भएर चाहिँ हामीले अहिलेसम्म बनाएको थिएन। अब आज स्टार्ट हुन्छ यो, अनि हेरौँ कस्तो हुँदैछ के हुँदो रहेछ भनेर हो। अन्त आजको दिनहरू तपाईँहरूलाई म देखाउँदै गर्छु। अनि हाम्रो चाहिँ खाना पनि बाँकी होला। आमा बडी ल भर्खर यहीँ थियो त, कहाँ गयो? ए यहाँ बनाइसक्नु भएको रहेछ। यी 12 बजीको लागि सब्जी राइस त सीता भएकोमा बनाउँदा भइहाल्यो हो। अन्त दाल पनि छँदैछ 12 बजीको लागि, टेन्सन छैन। ओहो म चाहिँ फटाफटी कफी बनाइहाल्छु गाइस, म बोल्दा बोल्दा मेरो टाइम जान्छ फेरि, अनि यहाँ काम स्टार्ट हुन्छ। ओइ होइ ठक्कै याद पो आयो म त, यस्तो देख्दा त कफी बनाइहाल्नु पऱ्यो भनेर। छोप्नु पर्दैन हौ, छोप्नु पर्दैन चिम्नी। उत्रिनु त अहिले लड्नुको लागि के के गर्नु मन लागेको हौ? अँ त्यहीँ मात्रै छोप्दा चाहिँ, त्यहीँ मात्रै बरु लगाइदिँदा चाहिँ हुन्छ। अहिले लड्छ होला हौ, हेर्नु है त्यहाँ उयो पानी बसालिरहेको छु नि मैले। कफी पिइहाल्छु। त्यही त्यो खाल्टामै मात्रै भोटिदिनु, त्यो खाल्टा मात्रै भोटिदिनु न, भइहाल्यो त, केही पनि गर्नु पर्दैन अरू। अन्त यहाँ चाहिँ छ मेरो लागि कफी। यो चाहिँ मलाई नानाले मगाइदिनु भएको हो यो वाला, किनभने बेला बेला नाना आउँदाखेरि नानाले यही वाला कफी पिउनुहुन्छ नि त कि, अन्त उसलाई पनि सजिलो हुन्छ भनेर चाहिँ मगाइदिनु भएको थियो। मैले त उयो गरेकै थिइनँ, चलाएकै थिइनँ। ए के हो यो अर्को बक्स, त्यो वाला त ए दुइटा आएको थियो यो वाला बक्स हो। यो चाहिँ मैले खोलेको थिएँ, तर मैले युज चाहिँ गरेको थिइनँ, बस खोलेर हेरेको मात्रै थिएँ। यो वाला छ हो। अरे मैला सबै झर्छ हौ मेरो चिया उयसमा पानीमा।
अन्त किन लाउनु त ग्रेमा लाउने नि त सबै।
त्यसमा त पर्दैन नि त।
यही टालेकोमा चाहिँ यही एउटा लगाइदिनु। यसमा कति लाग्छ यसमा मात्रै?
यसमा मात्रै।
यहाँदेखि सट्टै यहाँसम्म, अन्त त्यही खोडे भएको मात्रै लगाएको टाल्ने हो। अरू त बाँकी त सबै त्यो ग्रे लाउने हो। माथि बिटबाट क्या माथिको उयो छोडेर।
म चाहिँ अर्कै वरिपरि मार्नु पाउँछु।
ऊ कस्तो कलर
यो चाहिँ किन यस्तो कलर भइरहेको रहेछ त अन्त?
अब कलर त्यो मुनि बस्यो त्यो माथि आएको।
हुँदैन, फ्याँक्नुपर्छ यो हुँदैन होला।
यो होइन।
राम्रो पहिला हेर्नु त दाजु। दिमाग खराब, दिमाग खराब यो पनि के साह्रो वाक्कै लागेको छ।
डन्ठा चाहिन्छ नि है।
फेरि अहिले हेरेर मलाई भनेको बहिनी आन्टी यो सबै माथिको छ फ्याँक्नु ल भनेको, कति छिटो घोलिदिएछ हेर्नु न। के साह्रो नहुने काम चाहिँ किन छिटो गरेको हौ?
हाम्रो बडी पनि नहुनेपट्टि कम्ता छिटो लाग्दैन, हुनेपट्टि चाहिँ फेरि गर्दैन फेरि चिजहरू।
रङ गर्नु जानेको हौ, कहिले रङ गर्नु जानेको रिस उठेको नि त।
लु भयो भयो भयो, अब बेसी उयो नगर्दा पनि हुन्छ। लट्ठी लिएर आउनु, लट्ठी चाहिन्छ भने भएन नानी घोल्नुको लागि।
ल्याउँदैछ त
भयो भयो भयो, छोडिदिनु।
यसले हुँदैन भाइ।
अँ अर्को खोल्नु हुँदैछ हौ। अँ त्यो वाल्दैन। के को सेतो लागेको थियो चाहिँ?
यहाँ माटो पट्टै यहाँबाट उखालेछ अन्त त्यहाँदेखि यसरी खोल्नु, यो माटो झरेर बर्बाद भएन त्यत्रो कलर। बल्ल बल्ल त्यति भएको नि त होइन, किन्नु आधी कल्टो मात्रै किन्नु पऱ्यो भने पनि राम्रो हुन्छ नि त।
अँ त्यसले पनि कति मुनिसम्म त राम्रोसँगले लागिसक्छ नि त।
भनेर नि मागी माया गरेको सीता आमालाई।
खै दिनु दिइहालिदिन्छु।
यताबाट गर्नु भन्नु ल।
ए कलरको त अन्त यो त सबै के मैला नमादेखि राखेको त है।
12 13 15 वर्ष जस्तो हुनु, 12 वर्ष जस्तो हुनु आँट्यो नि त, 10 कम्ती पनि 10 साल जस्तो, 8-9 साल भएन कलर लगाएको।
त्यत्रो त भएको थिएन 8-9 साल चाहिँ।
भयो नि, त्यति नै भयो नि।
आमामामामा
कुन यो?
योसँग बेसी हामीले ल्याएको थियौँ कि पुग्दैन भनेर भने कि ल्यायो, अन्त भरे त पुगेर चाहिँ दुई बट्टा चाहिँ हामीले एकदम
यसलाई चाहिँ नि पुरा कसेर राख्यो भने केही पनि हुँदैन।
खोलेकै छैन यो त।
खोलेकै छैन, उनीहरूले गरेको जस्तो दिएको त्यस्तै हो। कहाँबाट पानी निस्क्यो त्यो कालो मैला पानी चाहिँ?
स्तर भएको यो पानी होइन नि, यसकै हो।
अन्त यस्तो त हुन्थेन हामी खोल्दा पहिला पहिला त।
किन हुँदैन?
अब अहिले घोल्नु त्यो
पहिले देखेको भएको त अन्त।
आमामामामा भयो त हौ।
किन यहाँ छैन
दिदी बहिनी त आज कलर हर कलर गर्ने बेलामा लडाइँ हुन्छ जस्तो छ।
है,
हो बिग्रेछ नि,
पुरो वर्ष भयो कि खोल्नु त खोलेको छैन, जस्तो हामीले ल्याएको त्यस्तै बेसी भएर चाहिँ राखेको, अब फर्काउनु मिल्दैन होइन,
बिग्रियो भने कोही बात छैन, अर्को लिएर आउँदा भइहाल्छ।
मिल्दैन।
त्यही भएर चाहिँ जस्तो छ त्यस्तै ल्याएको।
ए होइन राम्रै छैन।
यो लगाइदियो भने चाहिँ राम्रो देख्छ क्या, अरू कलर भन्दा चाहिँ बरु किचनमा राम्रो देख्छ भनेर नि।
रोलर दुईवटा मात्रै हो, एउटा मात्रै हो।
अँ एउटा
को आउँछ लाउनु अन्त दुईजना चाहिँ?
यसको रङ लाग्छ होला भाइ,
अन्त भिड्ने गर्नु परेन।
ओ माथिको र मुनिको अँ ल्याउँछु नि एउटा नभए। योले चाहिँ मुनि लगाइदिनु न, यस्तो मुनि। यसले चाहिँ अब मैले दिदीहरूकोबाट ल्याएर धोएर राखेको कि, त्यो चाहिँ मुनि लगाइदिनु।
यो चाहिँ
अनि त्यो जुन चाहिँ अहिले मैले नयाँ ल्याएको चाहिँ माथि सिलिङमा लगाइदिनु।
यो अहिले तपाईँले कहाँबाट ल्याउनु भएको? यो भाइको दोकानबाट?
ऊ यहाँ दिदीहरूकोबाट अस्ति भर्खर लगाएको थिएँ कि,
बाँचेको।
त्यहाँ भनेको चाहिँ अब
त्यो भएर चाहिँ एउटा क्यान्सल हुन्छ, एउटा चाहिँ लाउनु पऱ्यो। यो कुन त यसले यो त यो माथि पनि यसले हुन्छ।
माथि हुन्छ नि,
पुग्छ कि पुग्दैन नि?
ए त्यो त
पुग्छ पुग्दैन नि, कहाँ पुग्छ त आमा?
पुग्दैन। यो माथि मात्रै लाग्छ।
त्यो
त्यो चाहिँ हत्यो चाहिँ ल्याउनु, त्यो अर्को चाहिँ मुनि लाउने थियो।
अँ त्यही त भनेको,
त्यो मुनि लाउने चाहिँ त्यो यो छैन पेसेसको, त्यो
अँ जानु मुनि।
किचनको मुनि।
किचनको मुनिको हजुर एक लिटर चाहिँ त्यो ल्याउनु।
अँ त्यो त ल्याउँछ नि त,
त्यसलाई चाहिँ अहिले लगाएर एकताल छोड्नुपर्छ फेरि।
त्यही एउटा त ल्याउ, त्यो एउटा चाहिँ ल्याउनु पर्छ।
त्यो वाला ल्याउनु, अन्त एउटा ब्रस ल्याउनु न।
कुन ब्रस चाहिँ कस्तो ल्याउनु दाजु?
यस्तै
रोलर त मेरो घरमा थियो नि त्यो।
ल्याउनु पर्दैन।
एक एकवटा गर्दैछ मारे।
घरमा को छ? घरमा को छ?
भाउजू
किन किन्नु मैले? जता लिएर आइज ल, भाउजू हुन्छ
छिटो फटाफट गएर
होइन, रोलर मैले चलाएको रोलर हो कि राम्रै रोलर किन नहुन्छ?
हुन्छ हुन्छ भने चाहिँ ल्याउँदा हुन्छ, नभए किन्छु नि, नभए भएन भने।
हुन्छ, अलिक त्यो रङ लगाएकै हो, अर्को वाइट, त्यो वाइट होइन अर्को रङ लगाएको।
ए वाइट कलर लगाउनु त्यसले अरू जग्गा सर्दैन।
होस् नल्याउनु त्यो,
के साह्रो हो आम्मा।
फिनिसिङ राम्रो देख्दैन होला फेरि, भरे रङ निस्क्यो भने।
अन्त त्यो अर्को कलर वाइट कलरको लगाएको छ भने त हुन्छ दाजु, अरू कलर।
यो रङ लाउनु चाहिँ हुन्छ, त्यो रोलरले त्यो
हँ
जा
रङ गरेको हो नि त मैले यो गर्दा चाहिँ।
कुन रङ लाउनु भएको? यो रङ लाउनु भएको? यो रङ लगाएको जानु लिएर आइदिनु भएन भने
जानु जानु जानु।
आयो उयो चाहिँ ल्याउनु न, त्यो मुनि, त्यो त्यसको मुनि लगाउने चाहिँ ल्याउनु, बेसनको मुनिको चाहिँ। लु फटाफट आम्मामामामामामा।
त्यहाँभित्र नि भित्र एउटा सानो बुरुस छ, सानो बुरुस यता लिएर आउनु न।
सानो बुरुस।
ब्रस पनि लिएर आउनु, ब्रस पनि लिएर आउनु, त्यो पनि लिएर आउनु ल, दुइटै। आज त वार हुन्छ जस्तो छ दिदी बहिनीको। हुँदैन हुन्छ अरे त्यो
अँ मुनि मुनि लाउनु हुन्छ नि। यो त सीताआमाको भएन, पुरै गइसकेको छ नि त सीताआमाको।
भयो त अन्त। सीतामाको त सबै खै, सीतामाको चाहिँ कस्तो रहेछ?
ए कलर पनि लागेको।
ए सबै त गइसकेको रहेछ, तर पनि मुनिपट्टि हुन्थ्यो होला त, मुनि पनि नहुने अरे।
अँ हुँदैन अरे मुनि, त्यसले हुँदैन। खोलेर नि त उता एउटा ल्याएँ, एउटा चाहिँ दाजुको।
नयाँ ल्याउनु भयो। लु यो वाला चाहिँ बिग्रेको थिएन रहेछ है, त्यो खोलेको थिएनौँ नि त हामीले।
अँ अझै यो पनि छ अझ।
यो पनि सेम हो, यो पनि बन्द गरिराख्नु भएको रहेछ अहिले हो।
अँ दुइटै
धन्न यो चाहिँ भयो 5-6 साल चाहिँ भयो, बेसी न बेसी, त्योभन्दा बेसी त भएको छैन, 5-6 साल चाहिँ भयो।
भएन।
तर यो हामीले खोलेको थिएनौँ नि त, युज गरेको थिइनँ।
यो त अर्कै देख्छ त, के हो प्रियङ्का? ए त्यो चाहिँ अर्कै छ, डिब्बा अर्को अर्को डिब्बामा हालिदिएको होला नि त।
यो वाइट हो क्या हो? म खोल्नु त एकखेप यहाँ यस्तो छ त, खोल्नु सक्छ त नि। दा खोलेकै थियो हौ। नङलाक्लै नङला नङला अघि खोल्नु भएको थियो त अन्त फेरि बन्द गरिदिनु भयो होला।
खोल्दैन। ए उसो भयो, हो उसो भए।
हँ यही त हो त होइन नि। लु स्टार्ट भयो है, लगाउनु हुँदै होला है।
दाजु अघि मैले तपाईँलाई दुईवटा यो ग्रे कलरको बट्टा दिएको त दुइटै एउटै कलरमा हो रहेछ।
कुन चाहिँ?
त्यहाँ मैले त्यस्तो बट्टा दिएको थिएँ नि, यस्तो ग्रे कलरको बट्टा दिएको थिएँ नि, त्यो बट्टा अलग अलग छ नि त, एउटै एउटा छ, ग्रे नै रहेछ दुइटै। ए हौ त्यो प्लास्टिक उडाइदिनु न, ड्याममै तपाईँलाई ढुक्क हुन्छ, पुसिराख्नु पर्दैन।
भयो त अन्त। ए उहाँ पनि भएको उयो भएको थियो नि त है।
छोड त, यहाँ मुनि पनि लाउनु पर्ने।
हेर्नु हेर्नु कता कता।
मुनि पनि हाल्नुपर्ने थिएछ दाजु, यसको मुनि पनि हाल्नुपर्ने थिएछ।
केलाई?
त्यो बिटको मुनि,
भर्खर त लाउँदैछ।
बिटको मुनि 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 लगाएर उता चाहिँ लाउनुहोस्।
बिटको उयो अँ भत्किएको छ नि। अँ चढ्नु सक्दैन दाजु। यो मुनि मुनि पनि एकै तालमा लगाइदिनु भएको भएन नि। कोही बेला नानीहरू बल्ल बल्ल चढ्छ हो। भयो।
के यो भयो?
ए यो उयो हुँदाखेरि नै यो हुँदाखेरि नै च्याट्टै चढेर चाहिँ यहाँको माथिको सेलेक पनि च्याट्टै सफा गर्नु चाहन्छु।
के?
यो हुँदै यहाँ छ नि च्याकच्याके, यो पनि सबै सफा गरिरहेको छु भनेको नि। यो लुगा ढुक्क छ नि त, लुगा छ नि त।
ए भयो।
मेरो बच्चा त मुनि पो आएछ नि। ओइ त्यो ओइ ओइ त्यो कलर होइन, कलर होइन। ला आएर हगिस पनि, आएर हग्नु बित्तिकै आएर उयो हग्दैछ ऊ। यसलाई त नि नक्कले एकछिन त एक्लै छोड्नै हुँदैन यार। के हो यो? पेपर हो के हो यस्तो? ओइ ओइ माथि हग्दा त के हुन्थ्यो, मुनि आएरै हग्नु पर्छ नि मेरो बच्चा पो त। यिन आइज माथि, आइज आइज। यो फेरि यसको नौटङ्की फेरि। आइज हिँड माथि, आइज आइज आइज, छिटो आइज बच्चा। ल ल इ इ इ यहाँ इ यहाँ। यस्तो गरेर मात्रै आउँछ। यो चाहिँ के छ यो हातमा भने। आइज इ ल ल छिटो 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 हिँड छिटो हिँड। यहाँ आइज, यहाँ आइज, इ छिटो हिँड, छिटो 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 छिटो। मेरो हातमा चाहिँ केही छैन। छिटो छिटो माथि माथि माथि। अँ good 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 boy. चालु कहीँका हिँड, गुड बोय गुड बोय, हिँड हिँड। उइ इ ल छिटो हिँड छिटो हिँड छिटो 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 छिटो। ए ए ए खाइस खाइस केरा केही छैन।
यो कलर हामीले अहिले लगाएको हो।
सालो सालको कलरहरू चाहिँ यसरी राखिरहेको रहेछ हौ।
उयोलाई बाँध्नको भए हुन्थ्यो प्रियङ्का, समात्न अलिकति यता निकाल्नु अलिकति अगाडि। अमिलाले गुड बनाएको थियो अरे।
बनाएको थियो होला नि अन्त। यहाँ आमाम हेर्नु न कलरको कन्डिसन कस्तो छ अन्त।
यो त बरु कलर
ल सबै फ्याँकिदिँदा हुन्छ त्यो त आमा, त्यो नै फ्याँकिदिनु न। गर्नु त छोरी बस, अहिले कुट्छ तँलाई फेरि। यिनीहरू यो त चाहिन्छ होला नि, बट्टा त राम्रै छ कि के फ्याँकिदिने?
यो पाउनु पाएँ त राम्रो छ नि।
यो त फ्याँकिदिँदा हुन्छ, यो त फ्याँकिदिउँ,
सबै
यो नै फ्याँकिदिनु नि त अन्त। के गरेको यो
ए यो र यो
फ्याँकिदिनु,
अँ सबै फ्याँक्नु।
यही सबै फ्याँकिदिनु न, के राखिरहेको हौ?
अनि यो कस्तो प्लास्टिक त बिक्री हुन्थ्यो नि त। फ्याँक्दा हुन्छ, केही पनि
यिनीहरू फ्याँक्दिनु होइन, यो पनि फ्याँक्नु होइन, यो पक्रिनु सक्दिनँ डल्लै।
यो सबै यो कोक्रेको सबै फ्याँक्छु, यो चाहिँ राख।
प्लास्टिकमै हालिदिनु न, यहीँबाट फ्याँकिदिन्छु म। के हो त्यो? आमामाम
उहिले सत्यजितको हो यिनीहरू।
पहिला पहिलाको कति साल अगाडि कलर गर्ने खालको वाला हो। राम्रो राम्रो चाहिँ राख्नु न अलिकति, त्यो उयो भएकोवाला चाहिँ क्या।
यो अरू
यस्तोहरू चाहिँ फ्याँकिदिनु, त्यस्तोहरू चाहिँ फ्याँकिदिनु हुन्छ, यस्तोहरू चाहिँ राख्नु न, सबै छ नि त यसमा।
यो छैन त्यो यो राम्रो जस्तो लाग्यो।
अरे फिलहालमा मौसम पनि एकछिनमा पानी पर्छ, फेरि एकछिनमा घाम लाग्छ। मैले फेरि हेर्नु पानी परेर लुगाहरू सबै टिपेर भित्र हालेको थिएँ होइन, अब फेरि घाम लाग्नु थाल्यो, फेरि लुगा बाहिर निकाल्नु पर्ने भएको छ। तर त्योभन्दा अगाडि चाहिँ एकछिन यो ढप्काइदिइहाल्छु म। फेरि यो मेरो बच्चा पछि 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 आउँछ, अहिले मुनि कलर गर्ने दादा आइराख्नु भएको छ। अनि तपाईँहरूलाई देखाउँछु अहिले कलर कतिसम्म लगाइसक्यो भनेर हो। फेरि हामीलाई कलर पनि किन्नु पऱ्यो नि त। ल धक्का दिएको हेर्नु, उयो हेर्नु, मैले बन्द गरेको थिएन, ऊ धक्का दिएर खोलेको। त्यहीँ बस ल, त्यहीँ बस ल, म आउँदैछु। बच्चा गुड बोय पो त, त्यहीँ बसेर देखाउँछु अब। ल त फेरि अन्त अहिले चाहिँ कलरहरू आमाले चाहिँ एकदम गोड लगाएर एक एकवटा जग्गा एक एकवटा दुलो चाहिँ मिस हुनु भएन भनेर हेरिराख्नु भएको छ।
मात्रै गरिदिनु भइहाल्छ।
कस्तो हाँस उठ्दै क्या आमा।
किन
अनि यहाँ चाहिँ सबै यो कलर हो, अन्त यहाँ सिमेन्ट लगाएको बेलामा चाहिँ वाइट हेर न।
अलिकति सुक्खा पार्नु त दाजु यसलाई।
ए त्यो बेला तिर्पल त्यहाँ ओछ्याइदिनु भयो।
अँ भाँडाकुँडा छोपिदिएको
ए
त्यो के भन्थ्यो त
आमा यो एक कोट लगाइसक्यो होइन?
यहाँ?
अँ अब फेरि डबल,
अँ डबल पनि गरिदिनु गरिदिनु भएको, अब उता गर्नु।
यो सब दिनु पर्छ।
अब फेरि उता कुनाभित्र होला।
अँ यो त ग्रे कलर, यो कालो यस्तो हो त, ग्रेले छोपिन्छ होला नि त।
त्यस्तो सेतो सेतोहरू छोपिहाल्छ नि अन्त।
यो औमा ग्रेले छोपिन्छ।
त्यो त त्यो माथि त ग्रे लगाउँछ अब, उनीहरू सबैमा ग्रे लगाउँछ अब यो।
अँ ग्रे।
मेरो आमालाई चाहिँ महिना मर्नु आँट्दाखेरि चाहिँ पुरा हाँस उठ्छ अरे। किन हाँस उठ्छ रु?
मेरो पेमेन्ट पाक्छ भनेर हाँस उठ्छ, खुसी लाग्छ।
आमा चाहिँ हाँस्छ, म चाहिँ रुन्छु नि त।
फेरि
यो पनि लगिदिउँ माथि।
त्यो लान्छु यो।
सो गाइस, त्यहाँ राखिदिइराख्नु न, फ्याँकिदिइराख्नु न, म पुऱ्याउँछु माथि। होइन गरिसकेँ। सो गाइस, फटाफटी म तपाईँहरूलाई देखाइदिइहाल्छु ल। कलर कम्प्लिट भयो यहाँ पनि हो पुरै, अनि यसको निचे पनि कम्प्लिट भयो। अनि फेरि कलर बाँचेको थियो नि त कि, अन्त आमाले यहाँ माथि यसमा नि लगाउनु भयो, अनि वासरुमको माथि पनि लगाउनु भयो। अन्त आज चाहिँ मेरो हावा टाइट भयो, किनभने यो बाथरुम सफा गर्नु परेको मैले नै भित्र बाहिर, किन कलरहरू पुरा झरेको थियो हो। उसके बाद फेरि यहाँ पनि कलरहरू पुरा झरेको थियो। आज किचन बाथरुम साथरुम सब मैले सफा गरिदिएको, आमालाई छुनु पनि नदिएको। आमाहरूले चाहिँ बस यो झाडु पोछा गर्नुभयो आमाले, बडीले बाँचेको कलरहरू फेरि लगाइदिनु हुँदैछ हो। सबको हालत पतला भयो आमा। मेरो त यो हातहरू दुखेर केही पनि छैन, घसेकोले सब कुछ बस कम्प्लिट भयो, ढुक्कै लाग्यो।
त्यो घसेकोले
अब यो सब मैला भएको धुलो लागेकोहरू चाहिँ धुनुपर्छ माथि लगेर चाहिँ भिजाएर हो। अनि ती बाँचेको कलरहरू चाहिँ यहाँ यहाँ हो, यहाँ पनि लगाइदिनु भएछ।
बाहिर रुम राख्यो भने यतातिर पनि
बढी बाँचेको छ भने राख्नु अरे, उहाँ उता उता पनि छ अरे,
भोलि लाउने त्यता भयो, छोपेर राखिदिनु।
छोपेर राखिदिनु अरे। यो चाहिँ अहिले एकछिन भिजाउनुहुन्छ हो, यो सब धुइधाइ गर्नुहुन्छ। मेरो काम चाहिँ खत्तम भयो गाइस।